जबसम्म हामी डाक्टर र कम्फर्टेबल फिल गर्दैनौँ, हामी कन्फिडेन्ट हुँदैनौँ, तबसम्म हामी डिस्चार्ज गर्दैनौँ। र अहिलेसम्मको प्रगति हेर्दा हामीले उहाँलाई चाँडै नै डिस्चार्ज गर्न सक्छौँ होला। यसै भोलि नै या पर्सि नै डेटै तोक्न त सक्दैनौँ, तर छिटोभन्दा छिटो चाँडै नै हामीले डिस्चार्ज उहाँलाई गर्छौँ। अपेक्षाकृत सुधारका लक्षणहरू देखिएको भने तापनि हामी जबसम्म हामीलाई कम्फर्टेबल र कन्फिडेन्ट हुँदैनौँ तबसम्म हामीले उहाँलाई डिस्चार्ज गर्दैनौँ। त्यही भएर हामीले सम्भवतः अब यो लक्षणहरू देख्दाखेरि चाँडै नै डिस्चार्ज गर्ने धेरै नै सम्भावना छ, तर हरेक दिन यो प्रत्यारोपणको बिरामीमा अनप्रेडिक्टेबल हुन्छ। त्यही भएर कुनै पनि दिन आगामी 2-3 दिनहरूमा जुन दिन चाहिने एकदमै हामीलाई लाग्छ अब चाहिने डिस्चार्ज गर्न उहाँलाई ठिक छ भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ। त्यो समय हामी यहाँलाई पहिले नै भन्छौँ, डिस्चार्ज बनाउने दिन हामी नै पहिले नै यहाँलाई खबर गर्छौँ।
तर लास्ट जोड्ने कुरा गर्दैछु, मेन जोड्ने मान्छे डाक्टर को हुनुहुन्थ्यो भनेर।
मेन जोड्ने चाहिने यहाँ सबैजना निकाल्नको लागि पनि हामीलाई एउटा टिम चाहिन्छ, जोड्नको लागि पनि टिम चाहिन्छ। उहाँको प्रत्यारोपण गर्ने जब उहाँको मृगौलाले काम कम गर्न थाल्यो र उहाँलाई डायलिसिसको आवश्यकता पर्न थाल्यो, त्यो बेलादेखि नै प्रत्यारोपणको सजेसन हामीले दिन थालेको हो। किनभने सबैलाई नै थाहा छ डायलिसिसमा भन्दा प्रत्यारोपणमा बिरामीको स्वास्थ्य स्थिति राम्रो हुन्छ र त्यो बेलादेखि नै हामीले बिस्तारै तयारी गर्न थालेका हौँ। पहिला त प्रधानमन्त्रीकै परीक्षणहरू गरियो। उहाँले प्रत्यारोपण गर्नको लागि उहाँको स्वास्थ्य राम्रो छ कि छैन र प्रत्यारोपण गरेपछि अहिले भइराखेको उहाँको त्यो बेला भइराखेको स्वास्थ्यभन्दा बढी सुधार आउने र प्रत्यारोपण सफल हुने सम्भावना कति छ भनेर उहाँको नै परीक्षण सुरु भयो। त्यसपछि उहाँ प्रत्यारोपणको लागि योग्य हुनुभएपछि हामीले उहाँका दाताहरूको लागि हेऱ्यौँ र दाताहरूमध्येबाट उहाँलाई सबैभन्दा मिल्ने दाताको हामीले परीक्षण सुरु गऱ्यौँ। त्यसपछि यो अहिले भएको होइन, यो हामीले 3-4 महिनादेखि नै लगातार रूपमा यो परीक्षण कार्यहरू र गर्दै आएका छौँ। र पछि जब सबै चिज मिलिसकेपछि सम्भवतः 1 महिना अगाडि हाम्रो टिचिङ अस्पतालमा गर्ने कुराको तय भइसकेको थियो र मैले यहाँ आएर हाम्रो डाइरेक्टरज्यूलाई, उहाँले चाहिँ नि फर्मल मलाई सूचना छैन भन्नुभएको थियो, तर मैले इन्फर्मली उहाँसँग भेटेर अब हाम्रो यहाँ चाहिँ प्रधानमन्त्रीज्यूको ट्रान्सप्लान्ट गर्छौँ होला भनेर उहाँलाई मैले यो इन्फर्म गरेको थिएँ। उहाँ मात्रै नभएर सम्बन्धित नर्सिङहरू, हाम्रो क्रिटिकल केयरको डाक्टर सुभाष, सबैलाई मैले तयार गरेको थिएँ, किनकि यो सबै तयारी गर्नुपर्ने थियो। हाम्रो अपरेसन थिएटरदेखि लिएर आइसियुको सबैको तयारी हुनुपर्ने थियो। त्यस्तै डाइरेक्टरले पनि पहिलेदेखि नै तयारी गर्नुहोस्, त्यस्तै नर्सिङको तर्फ सम्बन्धित इन्चार्जहरूलाई पनि मैले खबर गरेको थिएँ र त्यही अनुसार बिस्तारै तयारी भइराखेको थियो। त्यो भएर यो चाहिँ ठ्याक्कै नभएर यो चाहिँ पूर्व तयारीका साथ भएको यो प्रत्यारोपण हो। हुन त उहाँको सबै नै अहिले छ, डिस्चार्ज गर्दा पनि हुन्छ, तर उहाँको घरमा पनि हामीले त्यही अनुसारको एउटा व्यवस्थापन गर्नुपर्ने र त्यसको अलिकति तयारी कम्प्लिट नभइसकेको अवस्थामा र घरबाट पनि उहाँको हामीलाई रिक्वेस्ट आएको छ कि 1-2 दिन राखिदिनु भयो भने डाक्टर साहब हामीले यहाँ तयारी गर्थ्यौँ भनेर उहाँको स्पेसली फ्यामिलीबाट रिक्वेस्ट आएको हुनाले हामीले चाहिँ नि 1-2 दिन, प्रधानमन्त्री त धेरै नै अलि चाँडै नै जान चाहनुहुन्छ, तर हामीले अलिकता समय राखेर उहाँलाई चाहिँ सबै घरमा पनि अब राम्रोसँग केयर होस् भनेर त्यहाँ पनि अलिकता तयारी भइसकेपछि हामीले उहाँलाई पठाउँछौँ। कस्तो भन्दाखेरि।